उपस्थित महानुभावहरूलाई जोजोलपा, श्रद्धेय अध्यक्ष कामरेड नारायणमान बिजुक्छेज्यू, कार्यक्रमका सभापति हाम्रा नेपालका जिउँदा सांसद प्रेम सुवालज्यू, सांसद सिर्जना सैज्यूज्यू, सांसद गीता काफ्लेज्यू, प्रिन्सिपल सिद्धार्थ वनस्थलीका रूपक राजवंशीज्यू, दीपक कायस्थ बुढानीलकण्ठका स्कुलका ज्यू, डाक्टर मजेश प्रताप मल्लज्यू, हरिप्रसाद बासुकलाज्यू, हरिराम सुवालज्यू, अजेन्द्र कुमार लघुज्यू र प्रिन्सिपल बदन केसरी प्रजापति म्याडम। मैले खर्र पढेँ अरे अघि, अब टाइम जोगाउन के नपढ्दा पनि फेरि अलिकति ऊ हुने होला भनेर मैले एकचोटि भने के, फेरि जिउँदो सांसद भएर हरेक पटक आउँछ जिउँदो सांसद भन्छ यसले, के भने होला भन्नु होला। अस्ति मलाई हाम्रो परिवार मन्दिरले देखाएको थियो, हाम्रो कामरेड प्रेम सुवालज्यूलाई एकजना के त्यो समितिको सभापतिले यसो औँला ठडाएको रहेछ। मलाई पनि झनन्न रिस उठ्यो के। अनि मैले फेसबुकमा लेखिहालेँ, को हो त्यो सच्चा राष्ट्रको देशभक्तिलाई थर्काउन खोज्ने बेलुने हुकुमीको टुजुक भनेर लेखेँ। किन बेलुने भन्यो भनेपछि आफ्नै खुट्टामा उभिनेलाई पो हामी कमर्थ भन्छौँ, अर्काको ब्याग सपोर्टबाट फुकेर फुल्नेलाई हामी बेलुने भन्छौँ भने के मैले। साथीहरूले गाली गर्यो मलाई, ए रामबिन्दु, त्यसको विरोध आयो तुरुन्तै, के के आयो, अलि खराब कुराहरू आयो त्यहाँ। साथीहरूले गाली गर्यो मलाई, ए रामबिन्दु तिम्रो अर्को निर्वाचनमा भोट घट्ला नि भन्यो। अरे भोटसँग मेरो देशलाई त म साट्दिनँ नि त। सर्वप्रथम मलाई निम्तोको लागि र सोभियत सङ्घमा शिक्षा विषयमा बोल्नको लागि मौका दिनुभएकोमा म प्रभात सेकेन्डरी स्कुल अध्यक्ष, स्कुल परिवार, प्राचार्य बदन केसरीज्यू, समस्त भक्तपुरप्रति आभार व्यक्त गर्दछु। मलाई शिक्षाको विषयमा, त्यो पनि सोभियत सङ्घको शिक्षाको विषयमा म त्यहाँ 6 वर्ष पढेर आएकोले बोल्नलाई भन्नुभयो। के बोलौँ के बोलौँ भयो के, किनभने अधिकांश कुराहरू जो हुन्थ्यो त्यहाँ, त्यो मैले यहाँ बालबालिकाको कार्यक्रममा देखेँ के। अघि अतिरिक्त क्रियाकलापहरू उत्कृष्ट देखेँ, स्वास्थ्यको चासो रहेछ, डाक्टरहरू सम्बद्ध रहेछ, त्यो देखेँ मैले है। अनि मूलभूत कुरा त हाम्रो सांसद प्रेम सुवालज्यूले भन्नुभएको थियो, हाम्रो कामरेड नारायणमान बिजुक्छेले भन्नुभएको थियो, प्रभात सेकेन्डरी स्कुल भनेको नन प्रफिट, नाफा रहित, कुनै नाफा लिन चले खोलिएको होइन, एउटा गुठी कि सार्वजनिक स्कुल हो भन्दाखेरि मलाई अझ गौरव, अझ प्रफुल्ल लाग्यो। किनभने नन प्रफिट भनेको समाजवाद हो। सोभियत सङ्घको कुरा, शिक्षाको कुरा गर्दाखेरि सबैभन्दा पहिला रुसको कुरा गर्नुपर्छ। सोभियत सङ्घ त पछि बनेको थियो, पहिला रुस थियो। अक्टोबर क्रान्ति हुनुभन्दा पहिले सोभियत सङ्घको कुल जनसङ्ख्यामध्ये जम्मा 21% मान्छेहरू पढ्न लेख्न जान्ने साक्षर रहेछन् त्यहाँ। अझ मध्य एसियामा यो किर्गिजिस्तान, ताजिकिस्तान, उज्बेकिस्तानमा त 95% मान्छेहरू निरक्षर, पढलेख गर्न नजान्ने रहेछ। मैले चिङ्गिज आइतमातोभको प्रथम शिक्षक भन्ने किताब पढेको थिएँ, त्यहाँ थियो।
छोरीबेटीलाई त अझ पढ्न पनि नपठाउने होइन। त्यो पढाइको लागि स्कुल खोल्नको लागि एउटा सोभियत अर्धशिक्षित मान्छेले त्यहाँ स्कुल खोल्न जाँदाखेरि उसलाई त्यहाँको गाउँको ठुला थालुहरूले ठुल्ठुलो आँखा टरेर हेर्थ्यो अरे कि कहाँबाट आयो यो भनेर। तर एट्याक त उसले गर्न सकेन, किन त्यहाँ सोभियत पावर, सोभियत शक्ति भर्खरै प्रवेश गरेको थियो। समाजवादी क्रान्तिपछि रुसमा लेनिनले दुईटा कुरा सुरु गरेका थिए। एउटा, निरक्षरता उन्मूलनै गर्नुपर्छ, तब मात्र समाजवादको जग बसाल्न सकिन्छ। दोस्रो हो इलेक्ट्रिफिकेसन, देशलाई बिजुली बालेर झलमल्ल पार्नुपर्छ भन्ने। उसले के भन्थ्यो? इलेक्ट्रिफिकासिया यस सोसियलिजम भन्थ्यो। हाम्रो लागि अहिलेको लागि इलेक्ट्रिफिकेसन र निरक्षरता उन्मूलन नै समाजवाद हो भन्ने नारा थियो त्यो बेला। र त्यो अन्तर्गत सोभियत सङ्घका सबै जनताले, सबै राष्ट्रियताले, सबै भाषाभाषीले आफ्नो मातृभाषामा शिक्षा लिने अवसर खडा गर्यो र त्यो विश्वको सबैभन्दा धेरै साक्षरता प्रतिशत भएको मुलुकमा दरिन गयो। सोभियत शिक्षा प्रणालीबारे विभिन्न कुराहरू उठ्छ, अघि उठिरहेका थिए। पहिला कम्पिटिसन थियो अघि, तर अमेरिकी पूर्व राष्ट्रपति जोन केनेडीले के भनेका थिए भने सोभियत शिक्षा विश्वमै राम्रो छ, त्यसबाट हामीले धेरै सिक्नुपर्छ। सोभियतहरूले विद्यालयको बेन्चबाट नै अन्तरिक्षको दौड जिते। विद्यालयको बेन्चबाट अन्तरिक्षमा सबभन्दा पहिला सोभियतहरूलाई पुर्याउने सोभियत शिक्षा हो। केवल लगानीले मात्र होइन, लगानी गरेर मात्र होइन, सोभियतको सङ्घको स्कुलको कारण उनीहरूले हामीलाई पछाडि पारेर भनेर केनेडीले भनेका थिए। हो, त्यही सोभियत शिक्षा प्रणालीले नै अन्तरिक्ष यात्री युरी गागरिन जन्मायो। प्रथम महिला अन्तरिक्ष यात्री भ्यालेन्टिना तेरेस्कोभा जन्मायो। पहिलो मानव अन्तरिक्ष यानको निर्माण गर्ने सेर्गेई कोरोलेभलाई जन्मायो। यो कसरी भयो त? यो किन त? अब प्रश्न उठ्छ। सोभियत सङ्घमा पाठ्यक्रम औद्योगिक विकासको लागि वैज्ञानिक र प्राविधिक जनशक्ति सिर्जना गर्न डिजाइन गरिएको थियो। शिक्षित जनशक्ति, इन्जिनियरिङ, विज्ञान आदि क्षेत्रको विकास नै नयाँ सोभियत व्यवस्थाको आधारभूत जग हो भन्ने कुरा सोभियतहरूले राम्ररी बुझेका थिए। अब नेपालतिर फर्काउनु त एकचोटि, हाम्रो शिक्षाको लक्ष्य के? नेपालको शिक्षाको लक्ष्य के हो त? सोभियतहरूको शिक्षाको लक्ष्य त नयाँ सोभियत मान्छे जन्माउने, अन्तरिक्षमा पुर्याउने समेत रहेछ नि। के हाम्रो शिक्षाको लक्ष्य भनेको बेरोजगारी उत्पादन हो? के कि अमेरिका, अस्ट्रेलिया पठाउने हो सबैलाई हामीले? अब हामी कहाँ हाम्रा शासकहरूले यसबारे कहिले सोचेका छन् कि हाम्रो शिक्षा कस्तो हुनुपर्छ भन्ने? हामी कहाँ हाम्रो शिक्षा बढीमा लोकसेवा आयोगको परीक्षामा गएर टुङ्गियो, नियुक्ति पाए टुङ्गियो। बढीमा त्यसले के गर्छ र? एउटा कारिन्दा जन्माउनु त हो, कर्मचारी जन्माउनु त हो त्यसले। अनि फेल हुनेहरू त हाम्रो लागि त सबै नेता भइहाले। तर हाम्रो कामरेड नारायण विशेषले भनेको होइन है, हाम्रो उहाँ त हाम्रो त दार्शनिक गुरु जुग्नी। अब सोभियत सङ्घको शिक्षाको विस्तृत धेरै चर्चा गर्दाखेरि धेरै टाइम खान्छ। म त्यहाँको चाहिँ यो हाम्रो पूर्व प्राथमिक विद्यालय भन्छ नि, किन्डर गार्टेन, त्यहाँ जेट्सकी साथ भन्छ त्यसलाई अघि, त्यो विषयमा मात्र कुरा गर्न गएँ।
त्यहाँ शिक्षाको मूलभूत उद्देश्य नै सोभियत मान्छेको निर्माण गर्ने रे, नयाँ मान्छेको, नयाँ नागरिकको लालन पालन हुर्क्याइ गर्ने रे भन्ने चाहिँ गोल थियो त्यसको। अघि त्यहाँ राज्यको नारा नै सबैभन्दा राम्रो बालबालिकाहरूको लागि भन्ने थियो। आजकल त्यहाँ फेसबुकमा लेख्ने गर्छन्, हामीले पढ्दाखेरि त स्टालिनको बारेमा बोल्नु, नाम लेख्न अलिक प्रतिबन्ध जस्तो थियो। आजकल जताततै के देखिन्छ भने thank you Stalin for our bright future भनेर अहिले आजकलका रुसी सञ्जालहरूमा त्यो प्रशस्त भेटिन्छ। त्यस्तो खालको लक्ष्य लिएको शिक्षा थियो। त्यो शिक्षाको उद्देश्य बालबालिकाको शारीरिक मानसिक रूपमा स्वस्थ, चरित्रवान, आत्मनिर्भर र सृजनात्मक फेरि बालबालिकाहरू तयार पार्नुहुन्थ्यो। यसको काम 3 वर्षदेखि 7 वर्षका बालबालिकाहरूको पालन पोषण सुनिश्चित गर्नुहुन्थ्यो। यसले गर्दा नारीहरू, विशेष त आमाहरू, महिला वर्गलाई उद्योग, सेवा र अन्य गतिविधि हुनलाई सहज भयो, फुर्सद मिल्यो, हैन? अनि त्यहाँ बालबालिकाहरूलाई आफ्नो हेरविचार आफै गर्ने, सरसफाइमा ध्यान दिने, काम गर्ने बानीको विकास गर्ने, प्रकृतिलाई माया गर्ने, मातृभूमिलाई माया गर्न सिकाउने त्यो शिक्षाको लक्ष्य तोकिएको हुन्थ्यो। त्यहाँ बच्चाहरूलाई आफ्ना विचारहरू सही रूपमा व्यक्त गर्न छोटो छोटो कथाहरू उनीहरूलाई नै सुनाउन पनि लगाइन्थ्यो। र केही कुरा मैले त्यहाँको शिक्षण विधिहरूबारे म भन्न चाहन्छु। हुन त धेरै कुराहरू भन्नुभयो हाम्रो अभिभावक को प्रतिनिधितर्फबाट, उहाँको नलेज देखेर म त कायल भएँ अघि, कति राम्रो प्राविधिक कुराहरू गर्नुभयो। सोभियत शिक्षाको मुख्य विशेषताहरूमध्ये सबैभन्दा प्रथम हरेक नागरिक एउटै विषयमा मात्र सीमित नभएर सर्वाङ्गीन अलराउन्डर बन्नु पर्दछ भन्ने थियो। त्यहाँ विषयगत विज्ञानको अतिरिक्त हरेक नागरिकलाई समाज विकासको ज्ञान हुनुपर्छ भन्ने त्यो शिक्षाको ध्येय थियो। त्यहाँ किताबी पाठहरूलाई किताबी किरो बनाउने मात्र होइन, दैनिक जीवनसँग त्यसलाई जोड्ने प्रयत्न गरिन्थ्यो। यसको लागि विद्यार्थीहरूलाई कारखाना, खेतबारी, सङ्ग्रहालय, चिडियाखाना आदि ठाउँहरूमा शैक्षिक भ्रमणहरू बारम्बार लगिन्थ्यो। उनीहरूलाई पढाइलाई प्रभावकारी बनाउन चलचित्रहरू प्रदर्शन गरिन्थ्यो र सोभियत सङ्घमा शिक्षाको गुणस्तर राम्रो हुनुको विभिन्न कारणमध्ये त्यहाँको म्याथमेटिक्स, गणित थियो रे के। अघि मैले भनेको जोन केनेडीले त्यहीलाई तिनीहरूको गणित तगडा छ, गणित है भन्थ्यो अरे। अब अतिरिक्त क्रियाकलापबारे यसो हेर्दाखेरि प्रभात हाम्रो सेकेन्डरी स्कुलको अतिरिक्त क्रियाकलाप त सोभियत सङ्घको बालबालिकाको भन्दा मलाई कम्ता लागेन, झनै राम्रै लाग्यो। त्यहाँ अतिरिक्त क्रियाकलापलाई विशेष महत्त्व दिइन्थ्यो। बालबालिकाहरूलाई साहित्य पठन, नाटक, चित्रकला, फोटोग्राफी आदि विषयहरूमा छलफल गर्ने, प्रस्तुति गर्न लगाइन्थ्यो। प्रत्येक विद्यालयमा एउटा गायन समूह र प्राय एउटा सङ्गीत ब्यान्ड पनि हुन्थ्यो। यी सबै गतिविधिको उद्देश्य थियो विद्यार्थीहरूमा रचनात्मक, सृजनात्मक क्षमताको विकास गर्ने। सबैभन्दा त्यहाँ हामीले बुझेको त्यहाँ प्रत्येक केटाकेटीहरूको लागि हरेक सहर, हरेक गाउँमा बाल मन्दिरहरू हुन्थ्यो। त्यसलाई त्यहाँ डबारेज पियानेर भन्थ्यो। त्यहाँ खेलकुद हल, पुस्तकालय, थिएटरहरू, सिनेमा घरहरू, नमुना जहाजहरू सहितको एरोनोटिकल कोठाहरू, इन्जिनहरू सहितको मेकानिकल प्र्याक्टिकल हलहरू हुन्थ्यो बच्चाहरूको लागि। अब अनुशासनको कुरा गर्दाखेरि सन् 1918 अर्थात् 107 वर्ष अगाडिदेखि नै सोभियत सरकारले विद्यार्थीहरूमाथि दिइने शारीरिक सजायमा प्रतिबन्ध लगाएको थियो कानुनले। जबकि हामी कहाँ केही अगाडिसम्म पनि छात्रहरूलाई गृहकार्य नगरेको न्युमा कुट्ने वा अन्य शारीरिक मानसिक यातना दिएको कुराहरू अझै पनि पढ्न पाइन्छ। त्यहाँ स्व अनुशासन, सेल्फ डिसिप्लिनलाई एकदमै महत्त्व दिइन्थ्यो। विद्यार्थीहरूले आफै अनुशासन समितिहरू गठन गर्थे। यसको काम विद्यालयको सरसामग्री सम्पत्तिको हेरचाह गर्ने र कमजोर विद्यार्थीहरूलाई सहयोग गर्ने हुन्थ्यो। यसबारे मैले एउटा मेरो पुस्तक सोभियत सम्झना, मेरा सोभियत सम्झनाहरूमा यस्तो लेखेको रहेछु। त्यहाँ के भने हरेक तलामा डिजुर्नी गर्नु पर्थ्यो, स्वयंसेवा गर्नु पर्थ्यो, भोलिन्टरी काम गर्नु पर्थ्यो कि। जाडोको महिना, अब हामी भर्खरै 20-22 वर्ष उमेर पुगेको मान्छेहरू मस्तले सुतेको बेलामा ढोका ढक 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 गर्न आउँथ्यो। त्यो तलाको मोनिटर भन्छ हाम्रो, होइन, स्टारस्टा भन्थ्यो उनीहरूले। ए रामविन्दु उठ भन्थ्यो मलाई, यहाँ सफा गर्नु परेन आज भन्थ्यो। ए पख र पख, यहाँ सुत्न दे, कस्तो निद लागिरहेछ भन्थेँ मैले। ए रामविन्दु त्यहाँ अटेर गर्ने हो, उठ। एकदम इरिटेसन लाग्ने के, रिस उठ्ने, बिहान त्यस्तो निद्रामा उठाएको छ है, नत्र म हाम्रो डिनलाई तिम्रो कम्प्लेन गरिदिन्छु नि भन्थ्यो कि। अनि हामी चाहिँ आँखा मिच्दै मिच्दै उठ्यो, अनि पानीले छ्याप्प छ्याप्प मुखमा छ्यापेर मन नलाई नलाई डिजुर्नी भन्थ्यो। स्वयंसेवामा जान्थ्यो, कोरिडोर सफा गर्ने, किचन सफा गर्न जान्थ्यो, पालो पालो पर्थ्यो। अहिले सम्झेर ल्याउँदा त त्यो एउटा विद्यार्थीलाई एउटा स्वावलम्बी बनाउने, होइन, भोलिन्टियर काम भनेको त राम्रो रहेछ नि भनेर हामी पछि बुझ्यौँ नि त। अब शारीरिक शिक्षा सम्बन्धी त त्यहाँ कुरै गर्नु परेन। स्वस्थ जनशक्ति नै राष्ट्र निर्माणको आधार हो। विद्यार्थीको स्वास्थ्यमा लगानी गर्ने नै उद्योग धन्दाभन्दा ठुलो प्रतिफल त्यसले पछि लिएर आउँछ, होइन, स्वस्थ जनशक्तिले मात्र भन्ने सोभियत सरकारको त त्यो नारा नै थियो। हरेक सोभियत स्कुलमा शारीरिक शिक्षाको क्लास र अभ्यास दुईटै अनिवार्य थियो। तालिमको लागि प्रशिक्षकहरू हरेक विद्यालयमा भर्ना भएका हुन्थे। खेलकुद विद्यालयहरू थुप्रै थिए त्यहाँ। र फेरि हामीले पनि त्यहाँ यो प्रथम वर्ष र द्वितीय वर्षमा चाहिँ खेल्नै पर्ने स्पोर्ट क्लास हुन्थ्यो। एउटा सेमेस्टरमा 12 पटक खेल्नुपर्ने। अनि त्यहाँ पढाइको चाप, यति चाप, यति चाप, यति चाप, त्यही माथि हामी विदेशी विद्यार्थी, भाषा अलिक कम हुनाले बढी नै पढ्नु पर्यो। नभ्याउने अघि नभ्याउने नभ्याउने, अनि नभ्याएपछि 2 पटक मेरो 10 पटक मात्र भ्याएँ। त्यसको चाहिँ नि पेनाल्टी स्वरूप 2 पटक त्यहाँको स्थानीय स्टेडियममा 2 राउन्ड लगाएपछि मात्र मैले जाछोट पाएँ कि। हरेक परीक्षाको लागि परीक्षामा बस्नको लागि जाछोट लिनु पर्थ्यो। जाछोट भनेको त्यो प्रुफ गरेँ मैले, होइन, सम्पन्न गर्ने आफ्नो क्लास भनेको। त्यहाँ बालबालिकाहरू त के अब सबैको अनिवार्य स्वास्थ्यको जाँच गरिन्थ्यो र कमजोर र रोगी बालबालिकाहरूलाई स्वस्थ र तन्दुरुस्त बनाउनलाई विश्राम गृह, आराम गृह र सेनिटोरियममा पठाउने गरिन्थ्यो। अब यति मात्र नभएर विद्यार्थीहरूलाई सोसियल अघि सामाजिक बनाउनु पर्छ। उनीहरूलाई भविष्यमा राष्ट्रलाई हाँक्ने, राष्ट्रलाई नेतृत्व गर्ने क्याडरहरू पनि उत्पादन गर्नुपर्छ भन्ने त्यहाँको शिक्षाले लक्ष्य राखेको थियो। त्यस अन्तर्गत त्यहाँ बालबालिकाको उमेर अनुसार सामाजिक सङ्गठनहरू गठन गरिएको हुन्थ्यो। आफ्नो इच्छा र रुचि अनुसार 7 वर्षदेखि 9 वर्षका बालबालिकाहरू अक्टोब्रिस्ट क्लबमा, अक्टोब्रिस्ट नाम कसरी आएको भने अक्टोबर क्रान्ति भएकोले अक्टोब्रिस्ट साना बालकहरू, 9 देखि 14 वर्षसम्मका किशोरहरू पायोनियर सङ्गठनमा र त्यसभन्दा माथिका उमेर समूहहरू कमसामोल अथवा युवा कम्युनिस्ट सङ्गठनहरूमा सामेल हुन्थ्यो र त्यहाँ हुने गतिविधिहरूको मार्फत आफूलाई, आफ्नो व्यक्तित्वलाई तिनीहरूले निखार्थे। अब म समग्रमा शिक्षाको विशेषता भन्न गएँ। त्यहाँ शिक्षा संविधानमै ग्यारेन्टी थियो, सबै नागरिकहरूको सहज पहुँच थियो र शिक्षापछि रोजगारीको ग्यारेन्टी त्यहाँको शिक्षाको चाहिँ विशेषता थियो। सन् 1933 देखि नै अथवा 100 वर्ष अगाडि नै त्यहाँ बेरोजगारीलाई पूर्ण रूपमा निर्मूल गरिएको थियो, सबैलाई रोजगारी। अब अर्को कुरा, सबैका लागि समान अवसर कसरी? हामी कहाँ कुन स्तरको शिक्षा प्राप्त गर्ने हो, कस्तो खालको विश्वविद्यालयमा पढ्ने हो, चेल्सीमा पढ्ने हो कि नेल्सीमा पढ्ने हो, कन्भेन्टमा पढ्ने हो कि सेन्ट जोसेफमा पढ्ने हो भन्ने कुरा केमा भर पर्छ? अभिभावकको, परिवारको पकेटको साइजमा भर पर्छ, उसँग गोजीमा कति पैसा छ भन्ने कुरामा भर पर्छ। तर सोभियत सङ्घको शिक्षामा त्यो थिएन। त्यहाँ शिक्षामा जुनसुकै विश्वविद्यालयमा सबै तहका मजदुरको छोराछोरी पनि, किसानको छोराछोरी पनि, लुगा सिलाउने मान्छे होस्, नेताको छोरा होस्, सबैले आफ्नो क्षमता अनुसार एउटै स्तरको शिक्षा पाउने, एउटै क्वालिटीको शिक्षा पाउने हक अधिकार राख्थे र त्यो वास्तविक व्यवहारमा थियो। अर्को, त्यहाँ सबै विद्यार्थीहरूलाई निःशुल्क शिक्षा मात्र होइन कि छात्रवृत्ति पनि, स्टाइपेन्ड पनि दिइन्थ्यो, पैसा पनि दिइन्थ्यो। कसरी? हामीले त्यहाँ पढ्दाखेरि मासिक हामीले 90 रुबल पाउँथ्यौँ खर्चको लागि। सोभियत विद्यार्थीहरूले मासिक 40 रुबल पाउँथ्यो। त्यो 40 रुबल भनेको त्यहीँको स्थानीय विद्यार्थीको लागि ठुलो ठुलो रकम नै हुन्थ्यो। त्यहाँ ज्ञानको, विद्यार्थीले कुन नलेज हासिल गर्यो भन्ने कुराको मूल्याङ्कनको लागि स्पष्ट मापदण्ड हुन्थ्यो। खालि घोकन्टे तरिकाले कसैले लेखेको भरमा, पर्र भनेको भरमा मात्र त्यहाँ मूल्याङ्कन हुन्थेन। अघि त्यहाँ घोकन्टे एन्सर दिएको तरिकाले मात्र होइन कि विद्यार्थीले कसरी बुझेको छ त भन्ने कुराले पनि मायना राख्थ्यो, मूल्य राख्थ्यो। त्यहाँको फरक थियो। त्यहाँ बसेर मौखिक रूपमा जवाब दिन बस्नु पर्थ्यो परीक्षामा। अब सबैभन्दा राम्रो त्यहाँ के रहेछ भने कमजोर विद्यार्थीहरूलाई त्यहाँ विशेष ख्याल गर्ने। यदि कुनै विद्यार्थी शैक्षिक रूपमा कमजोर छ भने उसलाई विद्यालयले संरक्षण दिन्थ्यो र प्रोत्साहित गर्थ्यो। कसरी भने उसलाई कक्षाको उत्कृष्ट विद्यार्थीको संरक्षणमा राखिन्थ्यो र कमजोर विद्यार्थीको स्थिति नसुध्रिएसम्म उनीहरू अध्ययनमा सँगै रहनु पर्थ्यो। यस्तो नियम बसालिएको थियो त्यहाँ। र सबैभन्दा रमाइलो राम्रो पक्ष त्यहाँ शिक्षक र शिक्षण पेसाको उच्च सम्मान थियो। त्यहाँ शिक्षकहरूलाई ठुलो आदर गरिन्थ्यो। विद्यालयको बारेमा चलचित्रहरू बनाइन्थ्यो।
गीतहरू रचना गरिन्थ्यो र त्यसमा शिक्षकलाई आदर्श व्यक्तिको रूपमा, बौद्धिक, इमान्दार, उच्च नैतिक भएको व्यक्तिको रूपमा प्रस्तुत गरिन्थ्यो। समग्रमा भन्नुपर्दा शिक्षक हुनुलाई त्यहाँ गौरव गरिन्थ्यो। यो कुरा कसरी आयो भने आजकल त्यहाँ क्यापिटलिजममा गयो, आजकल कतिपय कुरामा चाहिँ गिल्याउँछन् पनि भन्ने कुरा आएछ कि त्यहाँ। अहिले समाजको संरचना अलिकति चेन्ज भएर र तर त्यो शिक्षकलाई त्यो सम्मान, त्यो मान त्यत्तिकै प्राप्त भएको थिएन नि त। सोभियत सङ्घमा शिक्षक हुनलाई उसको योग्यता त उच्च हुनै पर्थ्यो, यसको अलावा उनीहरूमा बच्चाहरूलाई सिकाउने, पढाउने भित्री इच्छा शक्ति, समर्पण भाव भएका व्यक्तिहरूलाई मात्र शिक्षक पेसामा स्थान पाउँथ्यो। तिनीहरूले कडा छनौट प्रक्रिया पार गर्नु पर्थ्यो र लामो तालिमबाट गुज्रनु पर्थ्यो, अनि मात्र शिक्षक हुन पाउँथ्यो। र अर्को दूर शिक्षा, दूर शिक्षा भन्छ, डिस्टेन्स एडुकेसन। शिक्षामा सबैको पहुँच होस्, काम गर्नुपर्ने बालबालिकाको पनि पहुँच होस्, उच्च शिक्षाको है यो, फेरि बालबालिकाले त उच्च शिक्षाको भन्ने हेतुले सोभियत सङ्घमा संसारमै पहिलो पटक दूर शिक्षाको प्रयोग गर्न थालिएको थियो। किनभने सबैले काम गर्नुपर्ने, कसैले नभ्याउन सक्छ, घरमा मद्दत गर्नुपर्ने सक्नुहुन्छ। यस अन्तर्गत काम गर्ने छात्रले समेत उच्च शिक्षाको अवसर पाउँथ्यो। मेरो कोठामा 221 नम्बरको कोठामा मसँग युक्रेनको विद्यार्थी ओलेग साप्चेन्को भन्ने पढ्ने गर्थ्यो। 2 वर्षपछि त ओलेग त आउन छोड्यो। सिधा मिजासिलो रसिलो हँसिलो थियो। ए ओलेग, अनि भेटेँ मैले उसलाई, किन छोडेको त पढाइ भन्यो। मैले त पढाइ छोडेको छैन नि भन्यो। म जाओस् नि फाकुल्चेतमा पढ्छु होइन, दूर शिक्षामा पढ्छु नि त, दिउँसो मैले काम गर्छु अहिले होइन, आऊ चाहिँ मेरो पढाइ त निरन्तर छ भन्थ्यो कि त्यहाँ। यसरी पनि हायर एजुकेसन लिन पाइन्थ्यो। साँच्चै नै यो कारणले गर्दाखेरि सोभियत सङ्घमा शिक्षाले देशको विकासको जगको काम गर्यो। यसले विज्ञान, प्रविधि र संस्कृतिको निर्माणमा महत्त्वपूर्ण भूमिका खोल्यो। अब केही कमजोरीहरू थिए त त्यहाँ शिक्षामा, त्यो पनि त खोट ल्याउनु पर्यो हामीले भनेर। अब मलाई खासै थाहा थिएन त्यो। मैले चाहिँ हाम्रो रुसी लेखिका तामारा पाच्योमकिना, जसले चाहिँ भर्खरै मैले पोहोर देखाएको पनि थिएँ, हाम्रो नेवारी साहित्यको 16 जना कविहरूको उनले चाहिँ नेवारी कविता, नेपाल भाषाको कविताहरू रुसमा उगरेका थिए नि राम भनेर उनले चाहिँ त्यहाँको शिक्षामा रहेको कमी कमजोरी पनि मलाई पठाइदिएकी छिन् लेखेर। निसन्देह सोभियत शिक्षा प्रणालीमा पनि केही कमजोरी थियो। केही विषयहरूलाई सरकारले आफ्नो विचारधारा अनुरूप बढी राजनीतिकरण गरियो भन्ने पनि आरोप छ। यसले विद्यार्थीहरूको आलोचनात्मक रूपमा सोच्ने स्वतन्त्रतालाई सीमित गर्यो भन्ने कतिपयको तर्क पनि छ भन्ने उनले लेखेका थिए मलाई, होइन। त्यस्तै अर्को के थियो भने उनले लेखेको विदेशी भाषामा जस्तो फ्रेन्च पढ्थ्यो त्यहाँ धेरैले, जर्मन पढ्थ्यो, इङ्ग्लिस पनि पढ्थ्यो होइन। त्यो भाषामा पढाइने शिक्षण प्रविधि त्यति प्रभावकारी थिएन भनेर पनि उनले अस्ति लेखेर पठाएको थिइन् मलाई। अब हुने सोभियतहरूलाई आफ्नो गर्व होला, why should we learn English so much because we are होइन सफिसियन्ट our self भन्ने पनि आफ्नो गौरव होला। र अहिले त्यहाँ बहस र छलफल पनि चलिरहेको रहेछ। पुरानो कुराको हामीले कति रिभ्यू गर्ने होइन, कसरी समीक्षा गर्ने भन्ने।
कति ठिक बेठिक थियो सोभियत शिक्षा त्यो बेलाको, त्यो पालाको भन्ने भन्दाखेरि एउटा विख्यात इनोभेटिभ शिक्षक भिक्टर सापालोभले ती दुवै पक्षलाई जवाफ दिएर के लेखेका रहेछन् भने पुरा पुरा सोभियत सङ्घ नै दोस्रो विश्वयुद्धबाट धुलो भइसकेको, ध्वंस भइसकेको अवस्थामा त्यसपछि लगत्तै 5-6 वर्षमा सोभियत सङ्घमा अन्तरिक्ष युगको उदय भयो। त्यहाँको प्रतिरक्षा रक्षा प्रणाली वाट्ट माथि उठ्यो। मुलुक कृषि र भर्खरको औद्योगिक राष्ट्रबाट विश्व महाशक्तिमा डरियो। यो कुनै चमत्कार थिएन, बरु सोभियत शिक्षा पद्धतिको प्रतिफल थियो। यसबाट पनि प्रमाणित हुन्छ कि सोभियत शिक्षा ठिक थियो थिएन भन्ने कुरा मैले यहाँ पढेर सुनाएँ। अब म चाँडै टुङ्ग्याउनेतिर जान्छु र शिक्षामा सबभन्दा असर पार्ने कुरा नेताहरूको नैतिकता पनि रहेछ कि। नेताहरूको नैतिकताले अरू क्षेत्र समेत शिक्षालाई पनि गम्भीर तरिकाले आघात पार्दो रहेछ। त्यहाँ पनि केहीले लेखेको त्यहाँको रवैयालाई पहिले पहिलेको नेताहरूले पनि दरबारहरू बनाए, तर आफ्नो लागि होइन, बालबालिकाहरूको लागि। तिनका पनि छोराछोरी थिए, तर तिनीहरू लन्डनमा बसेनन्, बरु आफ्नो मातृभूमिको लागि लडे। उनीहरू विलासितामा नुहाउन सक्थे, तर आफ्नो सम्पत्तिको नाउँमा केही पनि बाँकी राखेनन्, बरु ठुलो महाशक्ति राष्ट्र छोडेर गए। तर हाम्रा क्रान्तिकारी नेताहरू कतै जनवादी शिक्षा भन्दै गरिबका छोराछोरीलाई बन्दुक बोकाए, आफ्नालाई चाहिँ अमेरिका पठाए। अनि मेरो दिमागमा फुरिहाल्यो एउटा नयाँ त होइन। अनि देखियो विकृति कहाँ पुग्यो, लुटको धन सहकारीको श्राद्ध, लुटेको पैसा त उता गयो नि। अब म यो बिचमा भनिनँ है, एउटा राम्रो दृष्टान्त थियो, समय अभावले भनिनँ। यो थियो एउटा कृषिमा आधारित अधिकांश त असाक्षरताले गाँजेको मुलुकले विज्ञान र प्रविधिको उचाइ कसरी हासिल गर्यो भन्ने दृष्टान्त पछि बनाउला। अन्तमा प्रभात इङ्गलिश सेकेन्डरी स्कुलको 43औं वार्षिक कोर्सको उपलक्ष्यमा अध्यक्ष प्रभात सार्वजनिक शैक्षिक गुठी परिवार, स्कुल प्राचार्य, अभिभावक वर्ग, शिक्षक, विद्यार्थी भाइ बहिनीमा हार्दिक बधाई व्यक्त गर्दछु। मजदुर, किसान र बुद्धिजीवीहरूको संयुक्त प्रयासबाट स्थापित यस संस्थाको उत्तरोत्तर प्रगति र गुणस्तर वृद्धिको कामना गर्दछु। यहाँहरूको यो सामूहिक मिसन निरन्तर रहोस्। र अन्तमा अघि कामरेड नारायणमान विसँग सँगै बस्दाखेरि मलाई उहाँको के पोजिटिभ भाइब्रेसन सर्यो होला कि औरा भन्छ नि सायद, त्यही बेलामा यो नेपाली श्री चाली भन्ने एउटा गीत गाइरहेको फेरि, अनि मैले पनि लेखेँ है, हामी फेरि उठ्नेछौँ र फेरि उठाउनेछौँ राष्ट्रियताको सगरमाथा। को हो त्यो अवमूल्यन गर्ने हाम्रो पुर्खाको वीरगाथा। धन्यवाद, नमस्कार।